र चाहिँ आज 10,000 माइलभन्दा टाढा आएर छोरीलाई मात्रै भेट्न आएको थिएँ, तर तपाईँले चाहिँ सबै नेपालका छोरीहरूलाई भेट्ने मौका दिनुभयो। त्यस निमित्त म धन्यवाद ज्ञापन गर्न चाहन्छु। सहदेवसितको मेरो चाहिँ चिनापरिचय बडो गजब किसिमको भएको थियो। रिसेन्टली म आजकल ट्विटरमा खुब खेल्थेँ। ट्विटरमा सहदेवजीले पनि ट्विटरमा चाहिँ मलाई यदि तपाईँ अमेरिका आउनुहुन्छ भने न्युयोर्कमा हाम्रो चाहिँ यसो सङ्घ संस्था छ, यहाँ पनि आइडिया कसो होला भनेर भन्नुभयो। अनि पछि हुन्छ त हुन्छ त भने, तर डिसी पुगिसकेपछि यहाँ आउनलाई एकै दिन झन् 4-5 घन्टाको जर्नी गर्नु पर्दो रहेछ। तर त्यही पनि रमाइलो लाग्यो र धेरै खुसी लाग्यो, वेदर पनि राम्रो। र ट्विटर एउटा गजबको एउटा माध्यम रहेछ ट्विटर। हुन त यसपालि किताब नलेख्यौँ, अब 4-5वटा किताब भइसक्यो, अब पुग्यो, अब किताब लेख्दिनँ भनेर बसिरहेको थिएँ। अब ट्विटरमा बसेपछि त्यो कसो 120 शब्दमा त्यो विभिन्न आफ्नो भावनाहरू, आफ्नो कुराहरू प्रिसाइज गरेर लेखिरहँदाखेरि, त्यो राखिरहँदाखेरि अब ट्विटरको जुन चाहिँ ब्याकग्राउन्ड एकैचोटि ट्विटरमा छापिसकेपछि अनि जम्मै त्यो त आफ्नो थट्स प्रोसेसहरूको एउटा सङ्ग्रह जसो हुँदो रहेछ। अब त्यो हेर्दा हेर्दै अब फेरि अर्को किताब लेखौँ जस्तो लागिसक्यो। यो ट्विटरको एउटा बडो गजबको एउटा चाहिँ त्यो। अब सबभन्दा पहिले यहाँहरू सबै कोही।
अनि हस्पिटलमा थियो नि ठुलो छोरा, अनि के हो त्यो भन्यो, मैले के पनि भनेन, कागज टिप्पक लियो त्यसले। अहिले कागजमा के लेखेको छ भने प्रोस्टेटमा कार्सिनोमा क्यान्सरको देख्यो। अनि उसले के पनि बोल्यो, त्यो रिपोर्टमा 2 लाइन भने 3 लाइन छैन, त्यो 2 लाइन पढ्नलाई 5 मिनट लगाइदियो सिरियस, त्यसलाई 5 मिनट लगाइदियो। अनि यसो चस्मा लगाउँछु म जस्तै यसो गरेर, अनि जनरली he never cry, त्यो रुँदैन थियो। हेर्दा हेर्दै उसको आँखामा तलपल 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 भएको आँखा देखेँ मैले, टुप्लुक्क दुई थोपा आँसु होइन, त्यो चस्मामा खस्यो। चस्मा खसेपछि चस्माको यसो हेर्दा चस्मामा त्यो जम्मै आँसुले ढाक्यो। At the moment when I saw 2 tears of my son, होइन, then I forget all the worries. अनि त्योभन्दा पहिले मैले अझ तपाईँलाई इम्पोर्टेन्ट कुरा भन्नु बिर्सेँ। त्योभन्दा पहिले आधा घन्टा जति म भगवान्सित के यो डर लाग्यो। आधा घन्टापछि मलाई भगवान्सित यति रिस उठ्यो, यति रिस उठ्यो, खुब रिस उठ्यो, गाली गरेँ। हामी अमिताभ बच्चनले गाली गरेँ, फिल्ममा अमिताभ बच्चनले देवताले गाली गर्छ, खुब गाली गरेँ। किन गाली गरेँ भने मैले जीवनमा भगवान्लाई के भने आजभन्दा 27 वर्ष पहिले मेरो पहिलो श्रीमती र मेरो पहिलो जेठी छोरी यही रोगले लिएर गयो। That was one of the most painful ordeal of my life. संसार।